आजको यस भिडियोमा हामी गौरवमय क्रान्तिको बारेमा पढ्न गइरहेका छौँ। गौरवमय क्रान्ति चाहिँ 1688 देखि 1689सम्म भएको थियो। यो चाहिँ एक वर्षको लागि भएको थियो। यसलाई गर्ने हामीले चाहिँ एउटा कुनै सामान्य फर्मुलाहरू गराएको छौँ, देख्न सकिन्छ। यहाँ चाहिँ के गर्नु, 16 वर्षको केटोले उठाएर दिएछ। कति वर्षको? 16 वर्षकोले उठाएर 88ले 89मा गराउनु दिएछ। 16 वर्षले 1688देखि 1689सम्म रहेको छ। 1688मा जेम्स द्वितीय भागेर हल्यान्ड पुगेका थिए। को त? जेम्स द्वितीय भागेर हल्यान्ड पुगेका थिए। उनको स्थानमा उनकै छोरी मेरी र ज्वाइँ विलियम राजगद्दी सुम्किएका थिए। कुनमा त? यो सबै भएको चाहिँ गौरवमय क्रान्तिमा भएको थिए। होइन कि क्रान्तिको परिणामको स्वरूप 1689 डिसेम्बर 16मा चाहिँ 1689 डिसेम्बर यो चाहिँ क्रान्ति सकिसकेपछि, क्रान्तिको परिणाम स्वरूप भनेको छ नि त, हो क्रान्ति सकिसकेपछि के भएको थियो? बिल अफ राइट जारी भएको थियो। यो क्रान्तिलाई Agrarian or the Glorious Revolutions भनेर पनि भनिन्छ, अनि रक्तविहीन क्रान्ति भनेर पनि भनिन्छ, अनि 17औँ शताब्दीको उदारवादी आन्दोलन भनेर पनि भनिन्छ। अनि बिल अफ राइट चाहिँ कति भएको थियो त भन्ने कुरा आउँछ। बिल अफ राइट चाहिँ 1689 एडीमा भएको थियो। अनि पेसन अफ राइट कति भएको थियो? 1628मा भएको थियो। पेसन कतिले गर्छ? 28मा गर्छ क्या। पेसन चाहिँ जहिले पनि 16 वर्षदेखि 28 वर्ष हुनुपर्छ। अनि बिल अफ राइट कति भएको थियो? बिल तिर्दाखेरि 8-9 क्लासमा चाहिँ मैले चाहिँ फी तिरेको थाहा छ भनेर चाहिँ हामीले यसलाई चाहिँ के गरेको थिएँ, पढेको थियौँ। अब जान्छौँ हामी औद्योगिक क्रान्ति। माथिको त छोटो क्रान्ति भयो, हामीलाई थाहा भइहाल्यो। अब हामी चाहिँ औद्योगिक क्रान्ति चाहिँ कता भएको थियो त? औद्योगिक क्रान्ति चाहिँ बेलायतमा 80 वर्ष चलेको थियो। 1660देखि 1840सम्म चलेको यो क्रान्तिलाई चाहिँ औद्योगिक क्रान्ति भन्छौँ हामीले। देख्न सक्छौँ 17औँ शताब्दीदेखि 18औँ शताब्दीसम्म बेलायतमा चलेको यान्त्रिक क्रान्ति पनि भनिन्छ कि यसलाई, होइन? अनि यो चाहिँ कसरी सुरु भएको थियो, के कारणले सुरु भएको थियो? औद्योगिक भन्ने बित्तिकै थाहा छ हामीले कल कारखानादेखि रेभोल्युसनको लागि भएको क्रान्ति होला भने हामीले औद्योगिकबारे थाहा हुन्छ हो। त्यसैले चाहिँ सुरुमा चाहिँ केबाट भएको थियो? कपडा उत्पादनबाट भएको थियो कि। र कपडा उत्पादनबाट कसरी भयो त भन्ने कुराहरू पनि यसमा आउँदछ। कपडा उत्पादनदेखि चाहिँ भारत, चीन र इजरायलबाट कपडा ल्याउन बेलायतले रोक लगाएपछि सुरु भएको थियो। कोइला खानी कल कारखानाको विकास भएको थियो। त्यही नै हो। उसले चाहिँ बेलायत चाहिँ पहिला त्यतिखेर लास्टै पावरफुल थियो नि त। त्यसैले चाहिँ उसले के गर्यो भन्दाखेरि अरू देशदेखि आउने कपडाहरूलाई चाहिँ ल्याउनलाई चाहिँ रोक लगाइदियो। त्यसै कारणले चाहिँ आफ्नै देशमा चाहिँ के गर्नुपर्छ है भनेर चाहिँ क्रान्ति चलेको थियो। त्यो चाहिँ एकदम राम्रो क्रान्ति हो। त्यसलाई चाहिँ देशमा रहेका कोइला खानीहरू, कल कारखानाको चाहिँ धेरै विकास भएको थियो। अब विकास त यति नै भएको थियो, हामीले थाहा भइसक्यो। 1660देखि 1640सम्म अनि 1760देखि 1840सम्म 80 वर्ष चलेको थियो। अब आविष्कार पनि गरे क्या। यो सबैभन्दा औद्योगिक क्रान्ति हामीले थाहा पाउने भने चाहिँ आविष्कार नै हो। 1717मा ड्रिल मेसिनको आविष्कार भयो। कसले गर्यो त भन्दाखेरि जेथोले गर्यो। अब हामीले याद गर्नुपर्ने केही छैन क्या। 17 वर्षको जेठोले ड्रिल चलाएछ। अब यो 1717 भयो भनेदेखि जेठोले के चलाएछ? ड्रिल मसिन चलाएछ क्या। 1717को जेठोले ड्रिल मसिन चलाएछ। 1731मा के भयो? नहर बनाउने प्रवृत्ति कसले? जेम्स ब्राडलीले। अब बालेन 31 वर्षको हुँदा नहर प्रमुख बने र जेम्स पाए क्या। जेम्स भनेपछि एउटा उपहार स्वरूप केही पाए रे हो, त्यसलाई हामी के भन्छौँ? जेम्स भनेर भन्दछौँ। अब हामी के छैन, 1731मा के भयो? नहर बनाउने प्रवृत्ति भयो। कसले बनायो? जेम्स ब्राइन्कले। 1733 फ्लाइङ सुटल कसले बनायो? जेम्स कोलेले बनायो। तिन तिनजना भाइ हुँदा पनि प्लेन फ्लाइ गर्न जुनकिरी चाहिने, जोनलाई हामीले के गर्यो? जुनकिरी बनाइदियौँ। जोन जुन जोन जोन जुन के बनायो? जोन जुन के त? 1633मा फ्लाइङ स्टाइल कसले बनायो? जोन्सले बनायो। फ्लाइङ स्टाइल कसले? फ्लाइङ सुटल जोनले। अनि त्यहाँदेखि 1765मा स्टिम इन्जिन, हामीले थाहा छ अगाडि नै यो वैज्ञानिकहरूको भिडियोमा हेर्दाखेरि थाहा छ हामीले स्टिम इन्जिन भन्ने बित्तिकै ल स्टिम इन्जिनदेखि चाहिँ यो चलेछ अरे भने वाट भन्नु न हो, त्यति जेम्स वाट रहेको छ। 1600 भने 1700 कतिमा 69मा के भयो? पावर फ्रेजको यो के भयो आविष्कार भयो। कसले गर्यो त भन्दाखेरि रिचर्ड अपराइटले गरेका थिए। अब सबै चिज पानीमा खसे, सबै के रिचार्ज पानीमा खसे, वाटर फ्रेजले कसले? रिचार्जले गरे। रिचार्ज भनेर हामीले पनि भन्न सक्छौँ के गरे? सबै चिज चाहिँ पानीमा खसे। अनि 1785मा चाहिँ के भयो भन्दाखेरि पावर लुप भयो। पावर लुप बनाइदियो क्या, लुप बनाइदियो कसले भन्दाखेरि इन्डम कार्टराइटले गरेको थियो। 85 वर्षको उमेरमा 70 सबै इन्ड हुन्छ, 70 उमेरमा सबै के हुन्छ? शक्ति लुप हुन्छ क्या। त्यसैले के पावर लुप भनेको इन्डमान, इन्ड मात्रै भनेको इन्ड। 70 85 वर्षको उमेरमा पावर लुप सबै के भयो? इन्ड भयो। अब यो चाहिँ हामीले पढिसक्यौँ के भने औद्योगिक क्रान्तिको बारेमा हामीले सबै पढिसक्यौँ। अब जान्छौँ फ्रान्सको राज्य क्रान्तिमा। राज्य क्रान्तिमा चाहिँ के भएको थियो त? अब राज्य फ्रान्स भन्ने बित्तिकै के आउँछ? लुई आउँछ, लुई आउँछ। हामीले यो थियो नि, यो फ्रान्स, यो लुई पास्चर जन्मेका थिए फ्रान्समा हो, त्यो लुईलाई सम्झिनु पऱ्यो। अनि लुई चाहिँ 1789देखि 1793मा भएको थियो यो फ्रान्सको राज्य क्रान्ति। अनि हो त्यही भनेको थिएँ मैले, लुई भनेको थिएँ, अब लुई आएन। लुई सोह्रौँको शासनकालमा चलेको क्रान्तिलाई के भन्छ? फ्रान्सको राज्य क्रान्ति भन्छ। उनी बुर्नल वंशका राजा थिए। ऊ चाहिँ होइन बुद्धिमान थिए क्या, बुद्धिमानी। अब कसरी बुद्धिमान सम्झिने त बुर्नल भनेर भन्दाखेरि लुजालाई सम्झिने, अनि उसको दिमाग ऊ चाहिँ अलिक इनर्जेटिक बुद्धिमान जस्तो देखिँदैन हो। उनी चाहिँ कुनै बुर्नल वंशका राजा थिए नि त, हो त्यसैले बुद्धिमान देखिए। तत्कालीन शासकहरूको भ्रष्ट आर्थिक विशृङ्खला र क्यालोनको मलन आर्थिक नीतिको विरोधमा भएको क्रान्तिलाई के भन्छ? फ्रान्सको राज्य क्रान्ति भनेर भनिन्छ। बौद्धिक क्रान्ति पनि भनेर नेपाल भनिने, यसलाई चाहिँ के भनिन्छ? बौद्धिक क्रान्ति भनेर भनिने गर्ने बौद्धिक। नेपालका राजा को थिए? रणबहादुर थिए। को थिए? रानीका छोरा थिए। रणबहादुरलाई हामीले चाहिँ त्यसरी नै चिन्न सक्छौँ। भनेदेखि नारा के हो फ्रान्सको? समानता, स्वतन्त्र र मातृत्व। ससो भा, ससो भा, राष्ट्र होइन, ससो भा, समानता, स्वतन्त्रता र मातृत्व। अब रहेको छ फ्रान्सेली क्रान्ति हुनुको कारण। ल फ्रान्सेली क्रान्ति चाहिँ कसरी भएछ त भन्ने कुरा आउँदछ। अन्त अर्थमन्त्री क्यालोनको गलत आर्थिक नीति हो। यो क्यालोन भन्ने थियो कि एउटा होइन, उनको चाहिँ लास्ट गलत आर्थिक नीति क्या, रुष्ट निरङ्कुश शासन हो। अन्त न्यू चौथौद्वारा I'm the state घोषणा गरी निरङ्कुश बढेको। न्यू चौथो, चौथौ है, चौथौ लुई चौथौद्वारा I'm the state घोषणा गरी के गरेको? निरङ्कुशता बढेको। लुई सोह्रौँ कि श्रीमती रानीको विलासीय जीवनशैली भएको। जुन लुई सोह्र छ नि त, यो राजा थिए लुई सोह्रौँ हो, उसको श्रीमतीको पनि के भएको थियो? निरङ्कुशता विलासीयता जीवनशैली चलेको थियो। अन्त 80%भन्दा धेरै कर लाउने, जस्तै नुनमा लाउने, भूमि कर लाउने हो, यस्तै भएको थियो। बौद्धिक वर्गको योगदान के थियो त? बौद्धिक वर्गको, बौद्धिक क्रान्ति पनि भनिन्छ। अब यसको बौद्धिक वर्गको चाहिँ योगदान के थियो त? अन्त के भएछ भन्दाखेरि मस्ट क्यू थाइसिस थिए। अन्त के थियो? पेस्ट्यु, मस्टेस्ट्यु, थाइदिसमा थियो। 1785मा the spirit the ल पुस्तक मार्फत सर्वती पृथ्वीकरणको सिद्धान्त निकालेको थियो। Do not do, do not see, do not interfere अवधारणाको उसले विकास पनि गरेका थिए। अब हामी अर्को कसले के के गरेका थिए त? जिन।
एक्स रुसो, अब के जिम्स के पढ्नु पर्दैन, हामीले चाहिँ जान्ने भने रुसो। रुसो भनेको थियो, रुसो भनेको एउटा दार्शनिक थिए। 1762मा सोसियल कन्ट्राक्ट पुस्तक लेखी "Man born free but everywhere is in claim" भनेर अभिव्यक्ति लेखेका थिए। "Nature is far better than the civilian" भन्ने पनि उनी थिए। अनि फ्रान्सेली राज्य क्रान्तिको अग्रणी दूत मानिने उनीलाई दूत मानिने। अनि शासनको आधार सामान्य हुनुपर्छ, जनताको इच्छा नै सामान्य इच्छा हो भनेर उनले भनेका थिए। रुसो नभएको भए फ्रान्स क्रान्तिले हुने थिएन भन्नेको नेपोलियनले भनेका थिए। परिणामस्वरूप के भयो त? फ्रान्सेली यो क्रान्तिको परिणामस्वरूप 1789 अक्टोबर 5 को भयो, राजा रानीलाई टाबल रिजको दरबारमा बन्दी गरियो, टिभीको गरिदिउँ, टिभीमा बन्दी गरियो यसलाई। अनि 1789 अगस्त 27मा के भयो? राष्ट्रिय सभाले रुसोको सिद्धान्तको आधारमा मानव अधिकारको घोषणा गरिदियो, मानव अधिकारको घोषणा गरियो, मानव अधिकार चाहिन्छ है भनेर। अनि 1793 जनवरी 21मा के भयो? राजा लुई 16औँलाई मृत्युदण्ड दियो। उनी चाहिँ 40 वर्षका थिए। अनि 1793 अक्टोबर 16मा रानी मेरीलाई पनि के दियो? मृत्युदण्ड दियो।